नमस्कार साथीहरू, हार्दिक स्वागत छ सबैजनालाई दैनिक गोरखापत्रको ज्ञान सागरको वस्तुगत प्रश्न उत्तरमा। आज मिति 2082 साल जेठ 7 गते बुधबार। आजको ज्ञान सागरको वस्तुगत प्रश्न उत्तर अन्तर्गतको सबैभन्दा पहिलो प्रश्न यस प्रकारले रहेको छ। प्रश्न नम्बर 1, सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 2 र 4 गते। नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सम्पन्न भएको भनेर लेखेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाद्वारा सो घोषणापत्र सार्वजनिक गर्दै विश्व समुदायलाई जलवायु सङ्कट विरुद्ध एकजुट भई कदम चाल्न आह्वान भनेर लेखेको छ। घोषणापत्रमा 1.5 डिग्री सेल्सियसको तापक्रम सीमा कायम राख्न आवश्यक उपायहरू प्रस्तुत गरिएको साथै विकासोन्मुख देशहरूलाई सहयोगको आवश्यकता औँल्याएको। सगरमाथा संवाद मार्फत हिमाल मात्र नभई समुद्र सतहसम्म प्रभावित हुने मुलुकहरूको सरोकार उजागर गर्न खोजिएको भनेर यहाँ लेखेको छ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, एसियाका ठुला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? यसको उत्तर रहेको छ सन् 2025 मे 11 तारिक। चीन, जापान, दक्षिण कोरिया र आसियान राष्ट्रबीच डलरमाथिको निर्भरता घटाउन नयाँ सहमति भएको जनाइएको भनेर यहाँ लेखेको छ। यी देशहरूले पहिलो चिनिया आनसहित क्षेत्रीय मुद्राहरू प्रयोग गर्ने गरी एउटा नयाँ तीव्र वित्तीय सहायता प्रणाली स्वीकृत गरेका भनेर यहाँ लेखेको छ। तीव्र नयाँ वित्तीय सहायता प्रणाली च्याङमाई इनिसिएटिभ मल्टिल्याटरलिजम CMIM नामक योजना अन्तर्गतको एक हिस्सा हो, जुन 10 सदस्यीय आसियान राष्ट्रहरू र चीन, जापान तथा दक्षिण कोरियाबीचको मुद्रा सतही व्यवस्था हो। CMIM को उत्पत्ति सन् 1990 को दशकको एसियाली वित्तीय सङ्कटपछि भएको हो। आपतकालीन अवस्थामा भुक्तानी सन्तुलन र आपतकालीन नगद प्रवाहको समस्या परेका देशहरूलाई छिटो सहयोग पुर्याउने उद्देश्यले यो पहल गरिएको थियो भनेर। 11 मे 2025 का दिन इटालीको मिलानमा आयोजित आसियान प्लस 3 राष्ट्रका अर्थमन्त्री र केन्द्रीय ब्याङ्क गभर्नरहरूको ब्याङ्कमा आकस्मिक भुक्तानी सन्तुलन समस्यामा परेका अर्थतन्त्रहरूलाई छिटो वित्तीय सहयोग उपलब्ध गराउने नयाँ संयन्त्र CMIM rapid financing facility स्वीकृत गरिएको भनेर लेखेको छ। अघिल्ला संयन्त्र अमेरिकी डलरमा निर्भर थिए, तर नयाँ संयन्त्रले चिनिया युआन र अन्य क्षेत्रीय मुद्रा प्रयोग गर्नेछ भनेर यहाँ लेखेको छ। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर यहाँ प्रश्न सोधेको छ। यसको उत्तर रहेको छ 14औँ स्थानमा। पहिलो स्थानमा चीन रहेको छ, दोस्रोमा भारत र तेस्रोमा केन्या रहेको छ भनेर यहाँ देखाएको छ। चिया उत्पादनका हिसाबले प्रमुख 10 राष्ट्रहरू भनेर यहाँ देखाएको छ। प्रमुख टप 10 राष्ट्रहरूमा नम्बर 1मा चाहिँ चीन रहेको छ भने नम्बर 2मा भारत, नम्बर 3मा केन्या, नम्बर 4मा श्रीलङ्का र टर्की नम्बर 5मा रहेको छ, नम्बर 6मा भियतनाम, नम्बर 7मा इन्डोनेसिया, नम्बर 8मा बङ्गलादेश र नम्बर 9मा युगान्डा र नम्बर 10मा अर्जेन्टिना। यसै गरी टप 10 देशहरूको नामहरू यहाँ दिएको छ चिया उत्पादनको क्षेत्रमा। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय सूचना आयोगले आफ्नो 19औँ स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो भनेर यहाँ सोधेको छ। यसको उत्तर रहेको छ वरिष्ठ पत्रकार तारानाथ दाहाल। आयोगले सूचना अधिकारीको प्रवर्धन, पारदर्शिता तथा सुशासनमा योगदान पुर्याउने सूचना अधिकारी, कर्मचारी र पत्रकारहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरेको भनेर लेखेको छ। यसरी पुरस्कृत व्यक्तित्वहरू पनि यहाँ यसरी लेखेको छ। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? उत्तर रहेको छ चीन ग्वानझाओ, सन् 2025 मे। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय परिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो भनेको छ। उत्तर रहेको छ सन् 2021 देखि सन् 2030 सम्म भनेर लेखेको छ। यसै गरी प्रश्न नम्बर 7 रहेको छ, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 4 गते। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, एनसेलले अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 5 गते। यी सिद्धान्तमा हस्ताक्षर गर्ने एनसेल पहिलो नेपाली मोबाइल सेवा प्रदायक कम्पनी हो भनेर यहाँ लेखेको छ। जीएसएमए विश्वभरिका मोबाइल सेवा प्रदायक कम्पनीको छाता सङ्गठन हो यहाँ लेखेको छ। यसैगरी जीएसएमएका सिद्धान्तले डिजिटल समावेशीकरण प्रवर्धन गर्न र मोबाइल सेवामा अपाङ्गता भएका व्यक्तित्वको पहुँचको खाडल हटाउन विश्वभरिका मोबाइल सेवा प्रदायकलाई प्रेरणा र मार्गनिर्देशन गर्दछ भनेर यहाँ। यसैगरी प्रश्न नम्बर 9 रहेको छ, आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा गरिएको छ भनेको छ। उत्तर रहेको छ राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। नीति तथा कार्यक्रममा शिक्षा सम्बन्धमा भएका केही प्रमुख व्यवस्थाहरू, अब व्यवस्थाहरूमा के के लेखेको छ? विद्यालय शिक्षाको शासकीय सुधार र पुनर्संरचना, विद्यालय शिक्षा विधेयक यही अधिवेशनबाट पारित गर्ने, त्यसैगरी प्राविधिक शिक्षालाई विश्वविद्यालय तहसम्म पुर्याउने, 2044 सालभित्र सबै बालबालिकालाई आधारभूत शिक्षा दिने भनेर भनेको छ। विकट क्षेत्रमा आवासीय विद्यालय खोल्ने, यसै गरी किताब खानाको काम प्रदेशमा हस्तान्तरण गर्ने, पहुँचसहितको भर्चुअल शिक्षा प्रणाली भनेको छ। यसै गरी सामुदायिक विद्यालयका पाठ्यक्रममा एकरूपता, संस्थागत सामुदायिक विद्यालय साझेदारी, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाइने भनेको छ। यसै गरी इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्य घण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने घोषणा, विश्वविद्यालयसँगको सहकार्यमा शैक्षिक ब्याङ्क स्थापना गर्ने, शिक्षकको राष्ट्रिय योग्यता मापदण्ड जारी गर्ने, त्यसै गरी शिक्षक दरबन्दीको पुनरावलोकन गर्ने, त्यसै गरी विश्वविद्यालयको शासकीय प्रणालीमा सुधार भनेको छ। प्रश्न नम्बर 10 रहेको छ, विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको उत्तर रहेको छ 2569। यसै गरी प्रश्न नम्बर 11 रहेको छ, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान इकाइको गठन कहिले भएको हो भनेर यहाँ प्रश्न गरेको छ। उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख। अहिले यो इकाइलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB कै मातहतमा राखिएको भनेको छ। यसै गरी प्रश्न नम्बर 12, बाल ब्रह्मचारी षडानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? उत्तर रहेको छ विक्रम सम्वत 1932मा। यसै गरी प्रश्न नम्बर 13, ट्रान्सप्यारेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको हो? उत्तर रहेको छ सन् 1993 मेमा। यसै गरी प्रश्न नम्बर 14, श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2077 असोज 29 गते। प्रश्न नम्बर 15, भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डिगामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? उत्तर रहेको छ मुहम्मद अल इद्रिसी। प्रश्न नम्बर 16, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? उत्तर रहेको छ सन् 1989।
प्रश्न नम्बर 17 रहेको छ, नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? उत्तर रहेको छ विक्रम सम्वत 2082। प्रश्न नम्बर 18, नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? उत्तर रहेको छ छालामा सङ्क्रमण ल्याउने किरा, नेपालमा 2079 असारमा देखिएको। यसै गरी प्रश्न नम्बर 19 रहेको छ, अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? उत्तर रहेको छ खुवालुङ। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। यसै गरी प्रश्न नम्बर 20 रहेको छ, राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ वैशाख 16 गते। त्यसै गरी प्रश्न नम्बर 21, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 4 र 5 गते। यसै गरी आजको अन्तिम प्रश्न 22 नम्बर प्रश्न, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? उत्तर रहेको छ समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल भनेर। आजको वस्तुगत प्रश्न उत्तरहरू यति नै रहेको छ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, मन परेमा लाइक गर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यतिन्जेलसम्म हेरेर मलाई साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्त धन्यवाद।